गिलास लगाएर देखाउँछु भने त।
आया कुरा होइन भने सच्याउनु होला। पुस्तक नै पत्रिकाहरूमा छोटो मोटो आर्टिकलहरू त पहिले छापिएको थियो होला, पुस्तकै आकारमा प्रकाशित भएको चाहिँ फेरि पनि पूर्णेश हो भन्ने ठानेको छु। र त्यसपछि थुप्रै हास्यव्यङ्ग्यका पुस्तकहरू प्रकाशन भएका छन्। त्यसको पुरा फेहरिस्त र सबै कुराको नारीबेरी चाहिँ मैले सुनेअनुसार आरसी सरले व्यवस्था गर्दै हुनुहुन्छ र उहाँले निकट भविष्यमा त्यो प्रकाशन पनि गर्नुहोला, आशा गरौँ। अब यता अलिकति गाेविन्द पाैडेल हुन चाहिँ के अरे काठमाडौँमा बस्नेहरूले आफूलाई सहरिया र त्यहाँभन्दा बाहिरकालाई मोफसलिया भन्ने गर्छन्। हामी हेटौँडामा बस्नेहरूले पनि हेटौँडाभन्दा बाहिर बसेका सहरिया र मोफसलियाकै परिभाषामा लै यस प्रकारको अवस्थामा बसोबास गरेर पनि साहित्यमा, विशेष गरेर व्यङ्ग्य साहित्यमा कम्मर कसेर लागेका व्यक्तित्व हुन्। पहिला सुरु सुरुमा के के हवाई पत्रिकाहरू पनि प्रकाशन भएको थियो जस्तो लाग्छ मलाई, मैले भुलि पनि सकेँ होला। गाेविन्द पाैडेल, गाेविन्द एसिड भनेर चिनाउनुहुन्थ्यो आफूलाई, र अहिले एसिडलाई छोडी मैले अब एसिड चाहिँ बेठिक रहेछ भन्न ठान्नु भएको क्यारे, र एसिड बोक्ने बानी हराएर गाेविन्द पाैडेल मात्रै हुनुभएको छ। यही किताबले अलिकति बताएको गाथामा त्यस्तो लेखिएको रहेछ। र विशेष गरेर गाेविन्द पाैडेललाई बधाई र यस प्रकारका कृतिहरू एउटा आएर मेरो जस्तो बन्द हुने नहोस्, अरू अरू पनि कृति आओस् भनेर उत्साह जगाउँदै मैले भन्न खोजेको कुरा यतिमा बिसाएँ। नमस्कार।
गाेविन्द ए हुन्छ सर, हुन्छ। गोविन्दजीलाई धेरै अगाडिदेखि पनि अलिअलि खोज्दै खोज्दै ल राम्रो छ तपाईँले सङ्ग्रह प्रकाशन गर्नुपर्छ भनेको धेरै वर्ष भयो। अहिले आएर 38 दुना 76 40 नआएपछि चाहिँ त्यो एउटा 40 नआएपछि रमाइलो गर्न साइले के भन्ने गीत छ नि, त्यस्तै चाहिँ अब 40 नआएपछि बल्ल चाहिँ सङ्ग्रह लिएर उपस्थित हुनुभयो। अब यो सङ्ग्रहको बारेमा निमेश सरले भनिसक्नुभयो, मलाई पनि भूमिकै लेख्नु पऱ्यो भनेपछि यसमा एकचोटि पढेरै यो लेखेको हो। र मकवानपुर जिल्लामा अलिकति हाम्रो फुर्सदी सरले कुरा उठाउनुभयो यो हास्य व्यङ्ग्य सङ्ग्रह प्रकाशनको हिसाबले चाहिँ म पनि त्यसमा अलिअलि खोजनीतिमा लाग्दैछु। र पहिलो व्यक्ति चाहिँ अब मकवानपुर जिल्लाको अहिलेसम्म फेला पारेकोमा रामचन्द्र आचार्य फुर्सदी, त्यसपछि म पढ्न आउँदैछु, त्यसपछि हाम्रो गणेश कुमार पाैडेल, त्यसपछि आएर श्याम कुमार भारद्वाज भन्ने उहाँलाई पनि बोलाएको थिएँ, आइपुग्नु भएन। श्याम भारद्वाजपछि आएर हाम्रो राजकुमार बानिया रे राजकुमार लामिछानेजी, त्यसपछि अब अलिक तर्खरमा हुनुहुन्छ मिनप्रसाद शर्मा भनेर सुनिन्छ। र मैले यो राजकुमार लामिछानेजीको पनि एक भूमिका लेख्दैछु र त्यसमा चाहिँ के राख्न खोजेको छु भन्दा त्यो किताबको बारेमा अलिक लेखिसकेपछि त्यसको तल चाहिँ आएर चाहिँ मकवानपुर जिल्लाबाट प्रकाशित हास्य व्यङ्ग्य सङ्ग्रहहरू भनेर त्यहाँ अहिलेसम्म प्रकाशित भएको सङ्ग्रहको नाउँ समेत लेखकको नाउँ समेत पनि समावेश गरिदिन लागेको छु, गर्दैछु। र अर्को चाहिँ यो हाम्रो साहित्यिक पत्रिकाहरू पनि धेरै अगाडिदेखि निस्किन्छन्। जस्तै देव श्रेष्ठले निकाल्नु भएको थियो 19 सालतिर हो जस्तो पनि लाग्छ, तिथिपाती यस्तो के नाउँबाट ए अचार हो।
अचार। त्यतिबेला त हामीले निकालेको।
त्यसपछि हाम्रो एसिडजीले तिथिपाती यी यिनीहरूलाई पनि म समेट्दैछु।
27 मात्र
राजकुमारजीको व्यङ्ग्य सङ्ग्रहमा चाहिँ पुस्तकलाई मात्रै समेटेको छु, कुन कुन पुस्तक कसले लेखे, कहिले प्रकाशित भयो भने त्यो एउटैमा सबै चिज खाँदैन नसक्ने हुनाले चाहिँ। त्यसपछि अरू यो साहित्यिक पत्रिकाहरूको बारेमा चाहिँ म त्यो अक्षर पत्रिका मार्फत कि अरू कुनै सङ्ग्रहमा त्यसरी समावेश गरौँला। र आजको यो कार्यक्रममा जुन यो गिलासवाद विमोचन पनि गरियो र यो गिलासवाद माथि बोल्ने फर्स्ट वक्ताले चाहिँ निमेश सरले सम्पूर्ण चिज भनिदिइहाल्नु भएको छ। अब यो गाईजात्रा पनि विशेष राखेको हुनाले चाहिँ मैले मुक्तक त होइन ठोकतक यसो सुनाउँछु, दुईवटा सुनाइदिएर। पहिलो मुक्तक, कुकुर हराएको विज्ञापन प्रकाशित भएछ। कुकुर हराएको विज्ञापन प्रकाशित भएछ। कुकुर त वृद्ध आश्रममा पो गएछ। वृद्ध आश्रमबाट कुकुर धनीलाई फोन गरेछन्, लिन आउनुहोस् कुकुर तपाईँको आमासँग रमाइरहेछ। यो अलिकति बुढ्यौली साहित्यले नै काम लाग्ने हिसाबले चाहिँ लेखिएको। अब अर्को, 5 मिनट दारी काट्दा कत्रो बेर भनी कराउने, आफू भने घन्टौँ घन्टा मेकअप रुममा हराउने, देख्नुहुन्न नयाँ डिजाइन गहना बजारमा, नकिन्दिँदा बिरामीको बहाना गरी सताउने। दोस्रो मुक्तक आज मैले भन्नुपर्ने यति नै भने र यो लेखकलाई फेरि फेरि पनि धन्यवाद दिँदै आगामी वर्षमा पनि नयाँ कृतिले स्थान पाओस् भन्दै बधाई दिँदै मेरा।
साहित्यका विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय साहित्यकारज्यूहरू र पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन।
यो चाहिँ सिएमले पौडेल
खासै अब यो गिलासवादको सन्दर्भमा मेरो त्यस्ता गहिरा कुराहरू त केही पनि छैनन्, सामान्य सरसर्ती म आफ्नो भनाइराख्न चाहन्छु। र यसमा अब हाँस्य व्यङ्ग्यमा कसरी लाग्यो भन्नेदेखि सुरु गरौँ। सानैदेखि हामी अलि चञ्चले स्वभावका थियौँ, अलि चकचके थियौँ। मैले मेरो पढाइको धेरै समय चाहिँ हाम्रो अहिले राजस्थान गाउँपालिका पर्छ, पहिला सरिखेत गाविस थियो, त्यहाँ बिताएको थिएँ। त्यहाँ चाहिँ हामी दसैँ तिहार यस्तो समयमा चाहिँ नाटक देखाउँथ्यौँ। नाटक भने त्यो सिरियस खालको होइन, कमिकहरू जोडजाड गरेर, चुट्किलाहरू जोडजाड गरेर नाटक देखाउँथ्यौँ। र त्यसको नेतृत्व चाहिँ हाम्रो एलन दाइ यहीँ हुनुहुन्छ, उहाँले गर्नुहुन्थ्यो। र त्यो गरेर तन्ना सन्ना ट्याक्क त्यो पर्दा बनाएर तन्ना जोडजाड गरेर घरको पिँढीतिर अथवा स्कुलको चाहिँ त्यो अगाडिपट्टि बरन्डातिर त्यसरी हामीले नाटक देखाउँथ्यौँ। र त्यो नाटक चाहिँ कमिकको हुन्थ्यो, चुट्किलाहरूको हुन्थ्यो। एलन दाइ हामी त्यतिखेर सँगै पढ्यौँ, त्यहाँ सँगै हुर्क्यौँ। पछि अब उहाँ चितवन जानुभयो, म चाहिँ हेटौँडा आएँ पढ्नलाई। त्यहाँदेखि छुटेको अहिलेसम्म हामी छुटी नै रहेछौँ। त्यही चाडबाडको बेलामा मात्रै भेट हुन्छ। त्यसरी अब सानैदेखि भनौँ न हाँस्य व्यङ्ग्यतिर चुट्किलातिर रस बस्यो। स्कुलमा हुँदा पनि अब त्यस्तै खालको कविताहरू, अरूले सिरियस माया प्रेमका कविता, तिमी फुल भए म हाँगा, यस्ता यस्ता खालका कविता सुनाउँथे। हाम्रो चाहिँ अहिले त्यो अलिक व्यङ्ग्य पाराको, हाँस्य पाराको कविताहरू हुन्थ्यो। र त्यसरी अगाडि बढ्दै जाँदाखेरि अनि बिस्तारै मैले अनि हामीले चाहिँ हवाई पत्रिकाहरू निकाल्न थाल्यौँ। हवाई पत्रिकाहरू निस्क्यो। अनि त्यसपछि साना साना द्वैमासिक त्रैमासिक पत्रिकाहरू निकाल्न थाल्यौँ। तितेपाती भनेर मनोजबाट किते निकाल्थ्यौँ, 58-59 सालतिर हुनुपर्छ। तितेपाती भनेर त्यहाँ चाहिँ सकेसम्म हाँस्य व्यङ्ग्य रचनाहरू, हाँस्य व्यङ्ग्य कविताहरू, त्यो हाँस्य व्यङ्ग्य निबन्धहरू मात्रै छाप्ने भनेर सुरु गऱ्यौँ। तर त्यस्तो कन्टेन्ट त हरेक 2 महिनामा त्यो 8 पेजको थियो, सबै भरिने खालको कन्टेन्ट त नपाइँदो रहेछ। अनि त्यसको हामी त्यो सम्पादकहरूलाई पनि त्यही किसिमले मूल जरा, हाँगा बिँगा, पात फुल भनेर त्यो सम्पादक, प्रधान सम्पादक होइन त्यो भन्छौँ नि सामान्यतया, त्यसरी चाहिँ अलिक फरक किसिमले त्यतिखेर म 11-12तिर पढ्थेँ, त्यसरी सुरु भयो। विद्यालयमा रहँदा पनि हामी अलिक त्यही किसिमको थियो, चकचके गर्थ्यौँ। चकचके त्यस्तो अब उपद्रो किसिमको चाहिँ होइन, सामान्य किसिमको गर्थ्यौँ। र यसरी अनि पछि हेटौँडा बसाइ 11-12 पढ्न हेटौँडा आइसकेपछि अनि त्यसपछि यहाँका दैनिक पत्रिकाहरूमा अलिअलि लेख लेख्न थालेँ र त्यसपछि थुप्रै कति हराए, कति के भयो, भेटेको जति चाहिँ अब यो लकडाउनको समयमा यसो अब खोज्न पर्यो, कृति निकाल्नु पर्यो भन्ने लाग्यो। र त्यसलाई चाहिँ सरसर्ती मैले अनि आफ्नो कम्प्युटरतिर भएको पुरानो त्यो डायरीतिर भएको लेखहरूलाई जम्मा गरेर 25वटा पुर्याउने लक्ष्य राखेको, 16-17वटा भन्दा पुगै पुगेन। अहिले त्यो पछाडि त्यो छाँट्दै फाल्दै यो हुँदैन होला जस्तो पहिला पहिला लेखेको, अहिले पढ्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्ने, अनि नमिलेको जस्तो लाग्ने, हटाउँदा हटाउँदै 30-35वटाबाट 11-12वटामा झऱ्यो। अनि त्यसरी भएन, 12वटा धेरै थोरै भयो भनेर 5वटा जति फेरि थपथाप गरेर 17वटा पुर्याएर यो कृति मैले ल्याएँ। अब हास्य व्यङ्ग्यको ट्रेन्ड पनि पहिला चाहिँ अब यो सायरीहरूमा हुन्थ्यो, पत्रिकामा हुन्थ्यो, पछि यो टेलिभिजनको युग आयो, अनि त्यसपछि हास्य व्यङ्ग्य चाहिँ टेलिभिजनमा टेलिसिरियल जस्तो भएर श्रव्य दृश्य किसिमको हास्य व्यङ्ग्य आउन थाल्यो। युट्युबहरू आयो, त्यसपछि त्यो श्रव्य दृश्यलाई अझ त्यसले चाहिँ बढ्ता बुस्ट गर्यो। र अहिले चाहिँ अब फेरि मान्छेको समय अलिक बढी भयो, यो सामाजिक सञ्जालहरू आएपछि अहिले चाहिँ ट्रोल किसिमको हास्य व्यङ्ग्य आयो। ट्रोल किसिमको हामी त्यो ट्रोलहरू देख्छौँ, सानो दुई लाइन लेखेको फेसबुकतिर अथवा कुनै उतिर बोल्दैमा के जान्छ र, पैसा चाहिँ तेरो बाउले हालिदिन्छ भन्ने किसिमको खालको के त्यस्तो ट्रोल खालको हास्य व्यङ्ग्यहरू आयो। यसरी अगाडि बढ्दै जाँदा ल निकाल्नुपर्छ भन्ने भयो। अनि मैले आशिष सरसँग, निमेश सरसँग र रामा विकास आज उपस्थित हुन सक्नु भएन, उहाँहरूसँग सल्लाह गरेँ। ल ठिक छ, अब सेटिङ म गरिहाल्छु, मेरो राम्रै दखल छ यसमा भन्नुभयो रामा विकासजीले। अनि अब आशिष सर त नेपाली भाषामा मकवानपुरको विज्ञ नै भइहाल्नुभयो।
नेपाली भाषामा होइन, चौकी हास्य व्यङ्ग्यले भन्नु नेपाली भाषा गाह्रो छ।
होइन, यो भाषाको प्राविधिक ज्ञानमा चाहिँ अलि बढी दखल राख्नुहुन्छ निमेश सर, र उहाँले यो यसको सम्पूर्ण भाषा उहाँले हेर्नुभएको हो। र अनि यसलाई चाहिँ यहाँसम्म आजको यो भेटघाटसम्मको चाहिँ महत्त्वपूर्ण भूमिका, मूल नियोको भूमिका चाहिँ आरसी रिजालले खेल्नुभयो। यो प्रकाशनदेखि लिएर यसको भूमिका लेखिदिनको लागि होइन, यो सबै यो निकाल्नुपर्छ भनेर अझ यो सेटिङ भएर प्रेसमा जाँदा पनि यसले निकाल्यो कि निकालेन भनेर बिचमा फोन गर्नुहुन्छ, किनभने के लेख्दै हुनुहुन्छ अरे, मैले तिम्रो कृति चाहिँ यति नम्बरमा भनेर राखेको थिएँ, निस्केन भने त फेरि त्यति नम्बर फेरि यताउता गर्नुपर्ने हो नि त। र आज अत्यन्त खुसी छु, मकवानपुरको अहिलेसम्मको प्राप्त प्रमाण अनुसार पहिलो हास्य व्यङ्ग्य कृतिकार रामचन्द्र आचार्य फुर्सदी ज्यूसँगै रहेर आफ्नो कृति विमोचन गर्न पाइयो, त्यसमा खुसी लागेको छ। र आज चाहिँ यो गाई जात्रा पनि हो, एक दिन पारेर गर्ने भनेर सल्लाह भएको थियो। अनि दुई चारवटा कविता पनि भनौँला, तपाईँ पनि लिएर आउनु नि त एउटा केही भन्नुभयो। आफैले सुनाइसकेको सायदै साहित्य सङ्गममै हुनुपर्छ होला, सुनाइसकेको एउटा पुरानो कविता नयाँ चाहिँ भेटिनँ, त्यो लिएर आएको छु। त्यो कविता सुनाएर म आफ्नो भनाइहरू चाहिँ अन्त्य गर्न चाहन्छु। यो कविताले चाहिँ अहिलेको गीतमा आएको नयाँ ट्रेन्ड, हुन त युवा पुस्तालाई त्यही गीत राम्रो लागेको छ होइन, हामीले चाहिँ गीतमा गाम्भीर्यता खोज्छौँ, गीतको गहिराइ, त्यसको शब्दको मार्मिकता खोज्छौँ। अहिले चाहिँ ड्याङड्याङ र डुङडुङ ढ्याङ ठटा जस्तो, थाल ठटा जस्तो होइन, अनि स्वर पनि छैन, बोल्या जस्तो भटभटा जस्तो किसिमको गीत आयो। त्यो गीतलाई देखिसकेपछि अब यही गीतलाई चाहिँ व्यङ्ग्य गरौँ नि त भनेर एउटा मितज्यूको गीत भन्ने शीर्षकमा चाहिँ कविता थियो, पुरानो कविता हो। यो एकचोटि मैले वाचन पनि गरिसकेको छु, यहीँ साहित्यसँग होला, कतिपय सुन्नु पनि भयो होला। र यसैलाई चाहिँ फेरि वाचन गरेर आजको यो गाई जात्राको पनि नाग राखौँ भनेर म वाचन गर्ने अनुमति चाहन्छु। बारुद जस्तो पड्कन्छ पनि, चट्याङ जस्तो चड्कन्छ पनि, गीत हो कि सुनामीको हुन्डरी, मेरो साक्षी मितज्यूको पप गीत रे, लाम्चो लाम्चो अलि डल्लो छ, रसिलो रसिलो अलि खल्लो छ। बहर खोज्या कोरली जस्तै बुर्कुसी मार्छन्, झटारोले जुनतारा झार्छन्, कस्तो कायदाको सङ्गीत छ, माया बर्साउन पनि हुने, केटाकेटी तर्साउन पनि हुने। मितज्यूको गीत पो गीत श्रोताको आँखैभरि उनै छन्, मैयाको काखैभरि उनै छन्।
मिज्यूको गीतको गीत श्रोताको आँखैभरि उनै छन्, मैयाको काखैभरि उनै छन्, सबका सब गाउन जानेका, 10 गाउँका दुनियाँले आफ्नै मानेका, कन्छन् कन्छन् मिज्यू कनिरहन्छन्, सुन्छन् सुन्छन् श्रोता सुनिरहन्छन्। कन्छन् कन्छन् मिज्यू कनिरहन्छन्, सुन्छन् सुन्छन् श्रोता सुनिरहन्छन्। नपत्याए तपाईँ पनि सुन्नुहोला, क्या शब्द छ क्या भाव छ, पिएको तर लाग्न बाँकी शराब छ। नपत्याए तपाईँ पनि सुन्नुहोला, क्या शब्द छ क्या भाव छ, पिएको तर लाग्न बाँकी शराब छ, पिउनको झोलमा थपप्रिय नुन, औँसीको रातमा टहटह जुन। सङ्गीतको बाढी ल्याए मिज्यूले मनै धमिलो भयो, कागती निचोरे झैँ अनुहार बिगार्छन् मुखै अमिलो भयो। राष्ट्रियतामा पनि उनै अगाडि छन्, लोकप्रियतामा पनि उनै अगाडि छन्। सुरभन्दा ताल, तालभन्दा सुर राम्रो छ, सिङको के कुरा हजुर अझ खुर राम्रो छ। सुरभन्दा ताल, तालभन्दा सुर राम्रो छ, सिङको के कुरा हजुर अझ खुर राम्रो छ। परीक्षामा सोधेका प्रश्न झैँ गाह्रो हुँदैछ, फलामको चिउरा झैँ साह्रो हुँदैछ। कठै मेरो पप गायक मिज्यू घोक्रो फुलाउँदा फुलाउँदै बान्ता गर्छन्, पहिलो बेते बाख्रो बराबर कन्छन्, उनी बौलाइरहन्छ सङ्गीत मौलाइरहन्छ। उनी बौलाइरहन्छन् सङ्गीत मौलाइरहन्छ, श्रोता फक्रिरहन्छन् झङ्कार ओइलाइरहन्छ। हामी नारिन्छौँ उनी दाइरहन्छन्, हामी सुन्छौँ उनी गाइरहन्छन्। हामी नारिन्छौँ उनी दाइरहन्छन्, हामी सुन्छौँ उनी गाइरहन्छन्। क्या शब्द छ क्या भाव छ, पिएको तर लाग्न बाँकी शराब छ। कान कान मेरो बुच्चै लासामा सुन, औँसीको रातमा टहटह जुन। ढ्याङ्ग्रो ठोक्छन्, डालो लडाउँछन्, थाल बजार्छन्, सातो उडाउँछन्, एकान्तमा पनि हुलमुलमा पनि गम्भीरतामा पनि चुलबुलमा पनि। तपाईँ जहाँ जहाँ जानुहोस् उनकै गीत चलेको छ। घरबारीमा वन केरा फलेको छ, धान खाने मुसाको रात लाने उषाको, मुढामा च्याउ उम्रिएको, ढुङ्गामा झ्याउ उम्रिएको, सबका सब सङ्गीत बन्छ, हार्दा हार्दै जित बन्छ। हामी छौँ मिज्यू, मिज्यू छन् म छु तर बिचरो गीत एक्लै छ। हामी छौँ मिज्यू छन् म छु तर बिचरो गीत एक्लै छ। गाँड लाउने र मसार्ने उस्तै छन् तर जिन्दगीको मजा बेग्लै छ। गीत त गीत मिज्यूको जस्तो हुनुपर्छ, रुँदा रुँदै हाँस्नुपर्छ, हाँस्दा हाँस्दै रुनुपर्छ। गीत त गीत मिज्यूको जस्तो हुनुपर्छ, रुँदा रुँदै हाँस्नुपर्छ, हाँस्दा हाँस्दै रुनुपर्छ। झिङ्गासरी भुनभुनाउन पनि मिल्ने, पाइखानामा गुनगुनाउन पनि मिल्ने। झिङ्गासरी भुनभुनाउन पनि मिल्ने, पाइखानामा गुनगुनाउन पनि मिल्ने। भक्तजन नभुलुन् हरे कृष्ण हरे राममा, नबालुन् आगो तातिन नजाउन् घाममा। जे गर्नु मिज्यूका गीतहरूले गर्छन्, जिउँदै स्वर्ग पुर्याउँछन्, बैतरणी तार्छन्। चिसा बनाउँछन् रहरलाई, ताता बनाउँछन् सहरलाई। चिसा बनाउँछन् रहरलाई, ताता बनाउँछन् सहरलाई। सङ्गीतको आगो ओकल्छन् उनी, हामी तापिरहन्छौँ। धम्की लाग्ने गरी चिच्याउँछन् उनी, हामी कान थापिरहन्छौँ। सङ्गीतको आगो ओकल्छन् उनी, हामी तापिरहन्छौँ। धम्की लाग्ने गरी चिच्याउँछन् उनी, हामी कान थापिरहन्छौँ। क्या शब्द छ क्या भाव छ, पिएको तर लाग्न बाँकी शराब छ। कृष्णजीको बाँसुरीमा राधिकाको धुन, औँसीको रातमा टहटह जुन। धन्यवाद।